हेलो गाइस, दर्शन नमस्ते। म तपाईहरुका साथी प्रकाश, यो बिरानो सहरबाट। र जति पनि मेरो सब्सक्राइबर साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब नयाँ आउने साथीहरूलाई पनि welcome. यो बिरानो सहर बेलारुसबाट एउटा सानो भ्लग बनाउँदैछु। अहिले चाहिँ म आज सेकेन्ड डे मेरो ड्युटी जाने क्रममा बाटोमा, र यो थोरै यहाँबाट कम्पनी नजिक भएको कारणले हामी चाहिँ हिँडेरै जान्छौँ। र यहाँबाट गाडीमा जान पनि सकिन्छ। गाडीमा जाँदाखेरि गाडीमा जान भन्दा केही अब हिँडेर जान यसो मर्निङ वाक जस्तो पनि हुने, अनि त्यो कारणले चाहिँ हामी यसरी हिँडेर जाँदैछौँ। यो ट्रेन चाहिँ मालवाहक सामानहरू बोक्ने पट्री हो, यो ट्रेनको पट्री। यहाँबाट चाहिँ तपाईँको सामानहरू कन्टेनरहरू लोडिङ गरेर लिएर जाने ठाउँहरू यहाँ नजिकै छ। र यो देखिरहेको यता साइडबाट पोल्यान्ड पनि एकदमै नजिक छ। म चाहिँ अहिले बेलारुसको ब्रेस्ट सिटीमा छु। ब्रेस्ट सिटी भनेको पोल्यान्डको बोर्डर हो, नजिकै पर्छ। यहाँबाट लगभग 20 मिनट जति लाग्छ। हामी हिँडेर गयो भने नि 20 मिनटमा बोर्डर नजिक पुग्न सकिन्छ। र अब यस्तै छ, बिस्तारै बेलारुसमा चाहिँ अब चिसो बन्ने क्रम छ, चिसो बढ्दैछ बिस्तारै। अब सेप्टेम्बरको लगभग सेप्टेम्बर 20, 25बाट चाहिँ एकदम चिसो लगभग लगभग बढ्छ। किनभने हामी तपाईँहरूको यहाँ आउँदा अक्टोबरमा आएका थियौँ, लगभग लगभग एक वर्ष हुन लागिसक्यो। त्यतिखेर हामी आउँदाखेरि एकदम चिसो भएको थियो कि अहिले अब थोरै चिसो बढ्दैछ। दिउँसोमा चाहिँ घाम लाग्ने कारणले गर्दा हल्का गर्मी पनि हुन जान्छ कहिले कहिले, नभए प्रायः जसो तपाईँहरूको चिसो नै हुन्छ रुममा। रुममा अब बिस्तारै अब एक महिनापछि चाहिँ हिटर पनि जोडिदिन्छ, जोइन गरिदिन्छ। त्यसपछि चाहिँ एकदमै रुमभित्र त हामीलाई त्यस्तो केही फिलै हुँदैन जाडोको, बाहिर चाहिँ एकदम जाडो हुन्छ। फेरि यहाँ अलिकति हावाहुरी पनि धेरै चल्ने भएको कारणले स्याट एकदमै लाग्छ। त्यो भएको कारणले चिसो हुन्छ, चिसोमाथि चिसो बनाउँछ। र म यो साइडमा चाहिँ मान्छेहरूको आफ्नो प्लानिङ गरेर स्याउहरू, यो पुरै स्याउहरूको बोट छ यो साइड साइडमा। हामी स्याउको बोट हुँदै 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 कम्पनी जान्छौँ र एकदमै तपाईँको स्याउहरू धेरै फलिरहेको छ। र यसो खान मन लाग्यो भने कहिले कहिले टिपेर खान नै सकिन्छ, यस्तो केही फरक पर्दैन। यो साइड साइडमा यो लगाएको हुन्छ मान्छेहरूले खाउन् टिपेर भनेर। यसरी चाहिँ अब तपाईँहरूको दिनचर्या मेरो चलिरहेको छ। ड्युटी जाने अहिले 8 बजेबाट ड्युटी इन हुनुपर्छ, अनि तपाईँको त्यसपछि एकैचोटि बेलुका 7 बजे मेरो ड्युटी सकिन्छ। 7 बजे अहिले पनि उज्यालै छ र 7 बजे आउँदा पनि उज्यालै हुन्छ। अनि तपाईँको अब बिस्तारै बिस्तारै यहाँ अब फेरि रात लम्बिने क्रम जारी भएको छ। अब बिस्तारै तपाईँको हामी ड्युटी जाँदा बिहान 8 बजे पनि 9-8 बजे पनि अँध्यारै हुन्छ र बेलुका आउँदा पनि एकदम अँध्यारो हुन्छ। तपाईँको एकदमै अब रात चाहिँ एकदम लामो हुन्छ, 9-10 बजेतिर मात्रै बिहानको उज्यालो हुन्छ यहाँ। यस्तै छ, त्यही हो नयाँ अब बेलारुस आउने साथीहरूले अब त्यही हो, मैले मेरो इन्स्टाग्राम आइडी रहेको छ अधिकारी प्रकाश 1, यसमा चाहिँ एड गर्न सक्नुहुन्छ। नभए मेरो वाट्सएप नम्बर रहेको छ, यो बेलारुसियन नम्बरबाट मैले अहिले नयाँ वाट्सएप, पहिला पुरानो नेपालको नम्बरको थियो, अनि नयाँ मोबाइल भइसकेपछि त्यो मिल्दैन रहेछ, मेरो नम्बर पनि यहीँ लिएर आएको थिएँ। त्यो कारणले तपाईँहरूले चाहिँ मेरो वाट्सएपमा नि जोइन गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ +375 444 अनि 668 7482। यसमा चाहिँ तपाईँले मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। अब यस्तै यहाँ मान्छेहरू कुकुर चराउनको लागि हिँडिरहेका छन्, कुकुरलाई यसो र अनि मर्निङ वाक पनि हुने। ल यो साइडमा एकदमै स्याउका बोटहरू रहेको छ, एकदम धेरै। यो सबै स्याउहरू हो, कतै हरियो स्याउ छ, कतै अब रेड स्याउ, यस्तो यस्तो स्याउहरू फलिरहेका छन्। ल ठिक छ, आजको भ्लग विशेष त्यस्तो केही पनि छैन। अब ल फेरि आउने दिनमा कुरा गर्दै गरौँ न्यू भ्लगमा, र अहिलेलाई मैले राख्छु। धन्यवाद।